ल ठिक छ, रियलमा दिनुहुन्छ अरे, फ्रीमा दिनुहुन्छ, गिफ्ट भनेर होइन, बर्थडेको दिन। अनि यस्तो बब्बाल बब्बाल राख्नु भएको छैन, तर अरू चाहिँ कुना काप्चामा लुकाएर राख्नु भएको रहेछ।
चारैतिर चिल्लो छ नेपालको
बाटोमा धान रोप्न मिल्दो छ यो। Hello everyone, welcome to my new vlog. So अहिले चाहिँ कति 12 बजिसक्यो होइन, नै 1 बजिसक्यो भनौँ, 12:30 बज्यो, कति 12:49 भएको थियो क्या म हिँड्दाखेरि, असम्म 1 बजिसक्यो होला होइन। 1 बजी चाहिँ ठ्याक्क उठेँ होइन, अनि उठेर चट्ट केटाहरू कहाँ छन् आज, केटाहरू कोही देखिया छैनन् क्या गाउँमा। सो एक्लै छु, हेर्न सक्नुहुन्छ, यहीँ हुन्थेँ, यहाँ कोही छैनन्, चप्पल पनि छैन। सो अब केटाहरूलाई खोज्दै हिँड्नुपर्छ। सो आज चाहिँ घुम्न जानुपर्छ टाढा टाढा। हेर्न सक्नुहुन्छ साथीहरू, एलेक्सले चाहिँ विवेकलाई को चिन्दैन भनिसकेछन्, अहिले विवेक आयो भने प्रुफ देखाउनुपर्छ हो कि नै? भन विनोद, भन त फेरि, भन न एकचोटि दम छ भने।
ए भन्थ्यो।
विवेक मेरो जानो हो।
अँ जानु। अहिले भर्खर के भन्ला थाहा विवेक?
अघि रन्डीको बानो होला थियो जानु अन्त।
विवेक यस्तो हो के, अघि नै ठन्डी मार्नु होला थिएँ, अहिले जान, अहिले विवेकलाई आउँदै हुन्छु।
टप्प के पैसा निकाल्यो।
हामीहरू चाहिँ अहिले हामीहरूसित चाहिँ एटिएम छ, ल्याउनु मैले
10 लाखको फेरि चेक निकाल्नु।
कति 1 लाख जति तान्न जान लाग्छौँ, 10 लाख रुपियाँ छ यसमा, 1 लाख रुपियाँ तानेर हामी चट्ट के गर्छौँ भन त, कहाँ जान्छौँ हामी?
कति कति एटिएम
एटिएम होटल मलाई यस्तो सस्तो मस्तो ठमेल जाने।
केटिएम ठमेल जानु लाग्यो हामीहरू।
एलेक्सले चाहिँ ठमेल गएर आयो अरे, केटिएम जाँदा दाइसित खै कसम खाइदियो एकचोटि।
आयो त आयो। विवेक त्यसलाई विवेक बोला विवेकलाई भन्नु।
ए कालो कौवा इगडे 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 बेच्नु त हान्छु अहिले।
तँलाई एलेक्स ठुलो कुरा भन्दै भन्नु।
यही मान्छेले हो, यही मान्छेले हो विवेकलाई भन्ने के भने अरे,
लभ you so much. ल भिडियो रिपिट गरेर हेर,
के भने अरे विवेक तिमीलाई होइन, एलेक्सले रन्ने रे त उता त यहाँ त्यो सुन के भने, म भिडियो देखाउँछु के भन, कालेलाई चिन्दैन अरे, कालेलाई चिन्दैन अरे, त्यो रन्डीको मान्नु अरे।
भिडियो रिपिट गरेर हेर। कुरा विश्वास छैन नि, भिडियो रिपिट गर। ल
ल मा पारा छि थु मा साला
काले मेरो जाने रन्डीको बानो गर्दा।
For your kind love.
यो मान्छे आउँदा के मैले के भने बिग्रेर हुनु
जाम। आजभोलि विवेक हल्का गोरो गोरो जस्तो देखिएछन् होइन, आमामा टल्किएका हेर न परे।
मलाई कुरा लाउँदैन मैले। के लाग्दैन
ऊ सक्नुहुन्छ यो विवेकलाई, यो के हो?
जान्न भएको जाऊ जाऊ।
हामीले बोलायौँ तिमीलाई, तिमीलाई हामीले बोलायौँ।
ल जाउँ।
के भन्नु लाग्छ तिमीले यो थाहा के भन्नु लाग्छ अरे?
कस्तो गरे विवेक गाई?
हेर्नु त के भन्नु लाग्छ अरे? के भन्नु लाग्छ अरे?
यो अरे
साथीहरू विवेकले चाहिँ बाउको कपडा लगाएर धेरै ढाकिदिनु लान होइन,
ए मौसी
मौसी यता मौसी
हेर्न न मामाले उठा अलि उठाऊ उठाऊ।
रेनाल्डो के रोनाल्डो
साँच्चै हामी दर्शन अरू बिहा गरिहालेँ त मैले अस्ति न, तपाईँलाई न्यु त दिएको थिएँ मैले, दुईवटा छोरा एउटा छोरी जन्माएको छु।
अर्को यस्ताले बिहा गर्दा।
कुरा भनिदेऊ ल आज, ल मनको कुरा है, ल सुन।
मनको कुरा है सुन
जस्तै
त यो यहाँ बेस्ट फ्रेन्ड हो साथीमा चाहिँ यो बेस्ट फ्रेन्ड आज यति
ल
अँ विनोदलाई दोषमा छ त्यसलाई
दोस्त नदिकाले दोस्त बेस्ट साथी,
ल
बेस साथी विनोदलाई खाना हानिदिए।
बेस्ट साथीदेखि
के भयो ल
मा यसको रियाक्सन देखाऊ, यसको रियाक्सन एक्लै कोठामा अहिले यहाँ छ कि एक्लै कोठामा यसको रियाक्सन
साथी दियो।
साथी
एक्लै कोठा यता रे
सब एउटै हो कि धेरै नबोला मुजी।
अहिले गइहाल्छ
त्यसले छुटाइहाल्यो। यो
छुट्टायो, तर विवेकले छुट्टायो। I really broken and
जो कि रात दिन गेट पाले लाग्छ,
अब इङ्ग्लिस भन्ला चाहिँ हाँस्यो होइन, उज्यालो स्कुलमा पढ्ने कालिका स्कुलको फेरि गेट पाले यत्रो साथ दिए, केटीलाई कहीँ लगेपछि गेट पाल्न लाग्ने विनोद।
अझ गेट पालेलाई उनकै मा अझ साथ दोस्त broken, I am really broken.
विवेकले चाहिँ विनोदको पछाडिबाट हाने, यो चाहिँ नराम्रो भयो गाइस।
त्यही त म उठाएर बोलेर गएको थिएँ देखिरहेको
त्यसैले चाहिँ
के बाल 30 जना।
30 जना होइन 100 जना हेर्छन्, 30 जनाले लाइक गर्छन्, 100 जनाले त हेर्छन्,
छैन त।
सय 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 सयजना त जम्मा गर्दा कति
100 जना त्यो कम। तिमी नै एउटा कुरा एलेक्सले हाल्यो भने एलेक्सलाई त दुईजनाले पनि हेर्ने भन्ने कुरा हो कि, 100 जनाले हेर्छन्, 1000
100जना हेऱ्यो भने हुल हुन्छ, त्यहाँदेखि यस्तो हुल हुन्छ यहाँसम्म।
त्यही पनि आफ्नो साथीहरू दिनु
सब्सक्राइबर छन् जे भए पनि 1000 छन्।
आमासम्मको अध्यक्ष नि महिलासँग अध्यक्ष।
यो मुला भैँसी सङ्घको सदस्य यो का ए हेमन्त त्यहीँ होला, लुरेर यहाँ छ। ए लुरेडनलाई रोक न, हेमन्तलाई रोक, पछि खोज्नु। यिनी जस्तै छ यार कालो।
कहाँ साथी तिमी हेमन्त अङ्कल? हेमन्त बाँधिनु न छोडिदिनु भयो।
कस्तो गरी गरे कोले गरी कोले?
Alex girlfriend हो। Girlfriend
एलेक्सलाई धेरै गर्लफ्रेन्ड छन्, सुनिरह रियल वाला गर्लफ्रेन्डले।
I am still single.
म केटीहरूको मामलामा म टुरो हुँ, एकदम टुरो।
टुरो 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 टुरो।
I am still virgin. I am still virgin.
ए भैँसीलाई यसले भैँसीलाई कुरा गरेको छैन।
स्टिलको भर्जिन नि नै हो विवेक, यिनी स्टिलको भर्जिन नि, मैले त हड्डीको सोचेको थिएँ।
म केटीको मामलामा एकदम टुरो हुँ।
गोल
टुरो हो।
मेरो केटीको मामलामा न बाउ छन् न आमा छन् भन्न केटीको मामला।
टुरो।
हो, एलेक्सले जसलाई टुरो संस्कारी।
I am सोझो संस्कारी।
भर्खर भर्खर पूजा गरेर आयो अहिले।
त्यही भएर हिजो एउटा केटीले चटपटे पसलमा यो रानीको पानको यो बोकोले 5 महिना युज गरेर छोड्यो भन्नु लागि एलेक्सलाई।
उयो ठुलो चन्द्रमा चन्द्रमा ऊ चन्द्रमा चन्द्रमा
मजाकमा 5 महिना युज गरेर छोड्यो अरे, यस्तो युज गर्यो कि घरमैसँग राति राति त्यो गाना गाउन, खाना बनाएर खिलाउन, भजन गाउनलाई बोलाउँथे अरे क्या।
के त्यो युज
राम राम राउटी।
रुपे कलौटी भन्ने क्या त्यो।
सो त्यही भएर भजन गाएर आज त्यही भएर त यिनीलाई सुध्रिया छ नि त नि, भजन कीर्तन गाएर हेर त भगवान्को। र यस्तो गर्छन् खाटमा बसेर राम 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 सो राम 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 गर्छन्, त्यही भएर सुध्रिया रहेछन्।
अगाडि दर्शक हुन्छ फेरि राम राम।
के राम राम के घरकाले राम राम बोलो जय बोलो राम राम।
घरकीमा
कति सुसु गरे माछा ठुक्क सु रानीको कालेको सक्नुहुन्छ यिनीहरू।
यहाँ पुगेछ।
यिनीहरू के भन्छ ए केटा हो तिमीहरू के भन्छौ तिमीहरू रोक म भन्छु। यिनीहरू चाहिँ बेरोजगारी केटाहरू भौतारी राखन् बजारमा होइन।
काम छ भने कन्ट्याक्ट गर्नु होला।
पाइनी स्कुल जाने बाटो उ त्यो होइन
982215 नम्बर भन्न लाग्छु, रोक्न।
भन्न।
काम मिल्यो भने सम्पर्क गर्नु होला हिक्मत बराललाई 9822155915।
त्यो ठुलो ठुलो काम पनि चाहिन्न, टोइलेट सोर्ने काम भयो यसलाई।
तेरीमा लिने भाग
कस्तो खेसीमाले हेर्न सक्नुहुन्छ यी चोरहरू चुवाचेहरू 1000 रुपियाँ 1000 रुपियाँ तान्न जान्ला तिनजना।
1000 रुपियाँ नताट्न।
हो भने 1000 रुपियाँ तिनजना ल पारा बेज्जतीहरू। सो गाइज अझ हामी केदार दाईकोमा जाँदा केदार दाईकोमा जाँदै होइन मोबाइल पसलमा। अनि उहाँ दाईले सबलाई गिफ्ट दिने रहेछन् होइन।
गिफ्ट भाइरल पसल गिफ्ट जाने।
आज हामी पनि गिफ्ट माग्छौँ, खै के हुन्छ हेरौँ है, गिफ्ट दिन्छन् कि नै। छिटो कोही तार तेरो बर्थडे हो कि नै सोधै अहिले। ल दाई गायब छन् त, यहाँ छन्। तेरो बर्थडे हो त आज।
4 दिन लाग्दा यो
दादा उसको बर्थडे हो, एउटा गिफ्ट चाहियो मलाई।
गिफ्ट चाहियो ब्लगमा।
हजुर
ल के गर्नु राम्रो हाम्रो
कहिले बर्थडे हो? आजै?
आजै हो
आज यो बर्थडे
रियल?
आइफोन गिफ्ट। ल रियल, हामी फेक भन्दैनौँ नि कहिले होइन। तपाईँले सबलाई दिनुभएको रहेछ गिफ्ट, अब यसलाई पनि गिफ्ट चाहियो अरे क्या।
खै देखाउनु त।
बर्थडे विस देखाइयो त, बर्थडे विस देखान त्यहाँ बन्द गरेर मोबाइल।
सो त्यही भएर अब चट्ट ल छिटो
तिमीलाई के गिफ्ट चाहियो भन?
आइफोन गिफ्ट चाहियो हो क्या एउटा।
आइफोन जाने भयो।
हजुर
एकछिन रोक त्यसमा ल।
सबैलाई बर्थडे गिफ्ट दिनुहुँदो रहेछ, त्यही भएर आज हामी पनि आयौँ एउटा गिफ्ट चाहियो।
भाइलाई दिँदै कि आइफोन त्यसमा? आइफोन दिने हेर त।
यो हालो नै हामीलाई
यो राम्रो लाग्छ?
यो नाइँदैन
राम्रो लाग्दैन?
यो नै नै
कुन आइफोन खोजेको तिमीले नि?
हामीलाई।
राम्रो 11 प्रो म्याक्स हो।
फेरि रियलमा तपाईँले सबलाई रियलमा दिनुपर्छ अरे, हामीलाई पनि रियलमा चाहियो।
रियलमा दिएर आउँछ भाइ नि।
ल है हेरौँ है गाइस, आज हेर्न सक्नुहुन्छ
हामी कहाँ फेक
ल गाइस
यहाँ रियलमा दिनुहुन्छ अरे होइन। ल हेरौँ न कतिको, ल गिफ्ट कति, ल हेरौँ ल
फेक कसैले दिँदैन भाइ, हामी रियलमा दिन्छौँ। फेक त हामी कसैले दिएकै छैनौँ। फेक गरेर सुन्नु भाइ, बरु हामी फेक गरौँ न, बरु हामी मोबाइल दिन्छौँ तिमीलाई, तर रियल दिन्छु, रियल।
ल ठिक छ, ल ल ठिक छ। रियलमा दिनुहुन्छ अरे, फ्रीमा दिनुहुन्छ गिफ्ट भनेर होइन बर्थडेको दिन।
तर रियल दिन्छु।
हेरौँ न, हामीले धेरै हेऱ्यौँ कि टिकटकमा भाइरल पनि हुनुहुँदो रहेछ गिफ्ट फ्रीमा दिएर होइन, मतलब आइफोन दिएर। अझ हेरौँ न कतिको एक पनि बर्थडे छ आज, एउटा यसलाई चाहियो आइफोन रे। अब कुन अब आइफोन लाग्छ अब यसले देखाउनु न एउटा दामी होइन चट्ट पारेर।
ल
उसको बर्थडे भने विश्वासै मान्नु लाग्नुपर्छ नि, हामीले चाहिँ बर्थडेको त्यो देखाइदिनु होइन।
बर्थडे हो भने भाइले मलाई भाइले क्या स्क्याम हाल्न खोजिरहेको छ क्या।
यो दिने भन्न लाग्नुभयो।
नै नै स्क्याम कहाँ हान्नु हामीले फेरि। हजुर
विश्वास रातिको प्लान पुरा यहाँ कस्तो भइसक्यो तपाईँको
आज ठुलै प्लान हुनेछ, त्यही भएर आज यहाँ भ्लग बनाइदिएर हिँड्थ्यौँ भनेको कि दाइ ठाउँ युट्युबमा एउटा रेट कहाँ हामी चाहन्छौँ ठाउँमा हाल्दै हाल्दैनौँ,
दाइ कपिराइट लाग्ला है यहाँ गरे कपिराइट दाइको फेस नदेखाऊ।
लाग्दैन किन लाग्दैन नि त, त्यस्तो रियल कुरा हो भने कसले पनि कपीले यति फेक भने
अनि
नाइको आइफोन देखाउनु न बरु कति हो 11?
आइफोन
30
दाइ यसको
हो के भने विश्वास मान्दैन यार।
आइफोन 14 किन्ने भन्ने मैले आयो भने।
एकदम राम्रो राम्रो मोबाइल छैन यहाँ, फेरि हल्का मतलब सस्तोमा पनि दिनुहुन्छ, डिस्काउन्ट दिएर होइन, दामी दामी चट्ट पारामा दिनुहुन्छ होइन। आज चाहिँ उसको बर्थडे थियो अनि त्यही भएर गिफ्ट ल्याउन आएको चाहिँ हामी धेरै केटा छौँ हामी
पुरा टोल ल्याएर आएको होला न एटिएम ल्याएर पार्टी
टोलीलाई हो।
बोली
हान्नलाई अरे अन्त एटिएम ल्याएर पार्टी हान्नलाई
साँझको लागि अहिले हामीले फेरि त्यो पनि गर्नुपर्छ नि त, एकदम ढिलो हुन्छ नि त, त्यही भएर अहिले चाहिँ हामीले अब पार्टी सार्टी साँझ यस्तो दामी पार्टी हुनेछ।
त्यसै लिन म त अहिले
केक त उता मगाइसकेन।
भिडियो पनि गर।
मान्छेको बर्थडे छ भने हामीले चाहिँ त्यो दाइलाई प्र्याङ्क हानिरहेको थियौँ, त्यो दाइ साँच्चीकै मानेर खै दिन्थ्यो कि दिन्थेन त्यो थाहा थिएन होइन। दाइ राम्रै छन्, बर्थडे आउँदैछ, हामी चाहिँ भलग फुल भलग बनाएर यस्तो बर्थडे भिडियो बनाएर आउँछौँ होइन।
अब बर्थडे आउँदैछ, बर्थडे आउँदैछ, आउने हो बर्थडेमा।
त्यो दाइ हाम्रो दाइ राम्रोसँग होइन, सस्तोमा पनि दिन्छन्, मिलाएर पनि दिन्छन् होइन। केदार दाइले भिडियो सेयर हुन्छ फेरि।
सेयर भिडियो सेयर गर है पछि
त्यही भएर चाहिँ अहिले चाहिँ यो मुलाको यिनीहरू सब आइदियो के, नत्र हामी दुइटाले फुत्काइहाल्ने थियो।
सबै
तर बर्थडे आउँदैछ, विनोद ओलीको चाहिँ बर्थडे आउँदैछ 2-3 दिनमा होइन, 6 गते आउने।
आइफोन आइफोन गिफ्ट पाउने हो।
त्यसपछि हामीले चाहिँ रमाइलो हान्ने हो चट्ट आइफोन। मेरो पनि अर्को बर्थडे बनाउँछु, डुप्लिकेट बर्थडे बनाएर आउनु पर्ला।
ओए डुप्लिकेट
यार आइफोन गिफ्ट पाइन्छ भने त कसले छोड्छ होइन। बर्थडे मलाई फ्रीको बर्थडे बनाएर आउने हो। बरु मलाई 10-20 रुपियाँ कति 500-600 को बरु पार्टी नै किन नखिलाउनु, मलाई बर्थडे बनाएर आइफोन।
500 600 मात्रमा चाहिँ
सो अहिले हामी यो कपडा पसलमा जाँदैछौँ होइन, सब पसल चेक हान्ने हो क्या आज। यो कपडा पसल यो चाहिँ आफ्नै दाइको होइन। दामी दामी छ। ए यहाँ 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 यहाँतिर बिर्सेको सरी गाइस। अहिले कपडा हेर्न जाने, चार्ज जाने कपडा दामी दामी बनाइरहेको छ होइन।
मलमा के छ त यहाँ? भर्खर भर्खर खुलिरहेको।
यहाँ चाहिँ लम्कीको सबभन्दा ठुलै हुने हो कि होइन।
बेबी सब
बेबी सप चाहिँ यहाँ छ, अनि लेडिज सप चाहिँ यहाँ छ। कता जाने हामीले?
हामी यतै जाउँ न।
यहाँ चाहिँ सब पसल हुँदैछ, यहाँ चाहिँ कपडा पसल हुँदैछ। सो अनि यहाँ चाहिँ सुनचाँदी पसल, यता चाहिँ लेडिजको मेकअप पसल। हामीहरू कता? ए यहाँदेखि दामी बनाइरहेको रहेछ। त्यो कपडा पसलमा दिदी छन् के, दाइ भएपछि जान मजा आउँछ। जाउँ होइन, कपडा पसलमा यसो चाट दिन्छौँ हामीले होइन। अब अनि माथि जान त कपडा किन्ने, एलएफले चाहिँ कपडा किन्छन् होइन।
कपडा किन्ने हो यसलाई जस्तो लागिरहेको छ।
सो यही त भलग बन्दैछ। उयो यो यो होइन, उ त्यो अगाडिको रङ नम्बर यहाँ होइन। यहाँ चाहिँ हामीले दाइलाई चाहिँ पहिल्यैदेखि चिनेको थियौँ नि त। ढोका खोल खोल, हेर्न सक्नुहुन्छ यहाँ सर्टहरू नयाँ नयाँ छन् होइन, दामी दामी आजभोलिको युनिक केटाहरूले लाउने जस्ता ड्रेस छन् क्या यहाँ चाहिँ। यहाँ चाहिँ जुत्ताहरू भए। कस्तो यहाँको दाइ कहाँ हुनुहुन्छ? दाइसित गफ हान्नु थियो, दाइसित काम थियो कि। दाइसित अस्तिको चोटि कुरा गरेर गएको थियौँ हामीले होइन। नयाँ ड्रेस छन्, ड्रेस चाहिँ बब्बाल बब्बाल राख्नुभएको छैन, तर अरू चाहिँ कुना काप्चामा लुगाएर राख्नु भएको रहेछ, राखेको चाहिँ आधी छ यहाँ होइन। सो यो प्यान्टहरू हेर्नु तपाईँले हेर्न सक्नुहुन्छ, दामी दामी। अनि क्यापहरू पनि रहेछन् होइन। फेरि यस्तो क्याप मसित यो व्हाइट वालामा क्यापमा पनि छैन। सो अहिले चाहिँ त्यस्तो केही हुँदैन।
साथी हान्दैन बुट टाइपमा जुत्ता।
अस्तिको चोटि यस्तो बबाल जुत्ता थियो नि, त्यो तिमीले किनेको थिएन। हो यो जुत्ता हो, यो
My favourite.
म यो हान्ने कि सोचिरहेको छु साथी।
तिमीले
यो कस्तो छ?
दामी छ। कतिसम्मको सोध न, रेट सोध न भाइ। तिम्रो बर्थडे पर्सि छ होइन, बर्थडेको लागि त किन्नु होला।
बर्थडेको लागि
ए 3500, आम्मामा, धेरै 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 भन्नुभयो हजुरले। आम्मा, दामी दामी सर्ट छन्। टिकटक बनाउँदाखेरि चाहिँ लाउने जस्ता सर्ट चाहिँ यहाँ छन् है, होइन सुभाष? टिकटक बनाउँदाखेरि लाउने जस्ता सर्ट छन् क्या यहाँ त। सो किन्न आउनुपर्छ दुई भोलि नै पर्सिसम्म चाहिँ हामी यहाँ किन्न आउँछौँ होइन। अहिले चाहिँ हामी यहाँ कपडा हेर्न आएको, पर्सिसम्म चाहिँ किन्छौँ होला हामीले।
त्यो मैले 20% डिस्काउन्टमा छ अरे साथी।
हँ
आज 20% डिस्काउन्ट।
डिस्काउन्ट त यो दाइले दिइरहेको हुन्छन्, हामी अस्तिको चोटि आएको छैन, डिस्काउन्ट पनि लगिहाल्छ।
ब्याग स्याग यहीँबाट त लिएको त।
जाऊँ, आऊ आऊ, भोलि आउला दाइ आएपछि मस्तले गफ हान्नु होला। भयो भयो भयो। सो ती केटाहरू कहाँ गए, कहाँ पो भागिसकेको रहेछन्। हामी चाहिँ निस्क्यौँ यहाँदेखि। हुन्छ सबैहरू गाइज, लम्कीको अछाम रोड चाहिँ यो धान रोप्न मिल्दो छ। एउटा दाइले गएको थियो नि, धान रोप्न मिल्दो छ। ए एउटा गाना थियो त, धान रोप्न मिल्छ भन्ने हालो भन्न,
विदेशको बाटो चारैतिर चिल्लो छ, नेपालको बाटोमा धान रोप्न मिल्दो छ।
बाटोमा धान रोप्न मिल्दो छ यो बाह्र देख्नुभयो। नेपालका सरकारहरूले धेरै खाइसके होइन, लुटिसके, तिनीहरूको पेट चिरेर अब त्यहाँको खाएको जति सब आउँछ होइन गाइज।
लम्कीको जाना माना रोड भन न।
2-3 वर्षपछि होइन बालेन दाइले गर्छ, दामी हान्छ होइन, त्योभन्दा राम्रो।
होइन लुरेलाई मेयरमा उठाउने हो अब हामी
ए तिम्रो हि हा गरे जस्तो चु हा भने जस्तो होइन नि,
साथी। अब उसलाई लुरेलाई मेयरमा उठाउने हो। रोडै त्यो रोड त देखाउ एकचोटि,
मलाई उठाउनु होइन, मैले सब भने यो पिच मलाई सब गरिबहरूको ल हेर न रोड आमामा, यसमा 3-4 किलो त धान फल्छ फल्छ
रोड देखाउन कुइन्टल बनाउने भनिरहेको छु।
होइन गाइज। अहिले चाहिँ मैले भिडियो बनाएको थिएन, यति राम्रो भिडियो बनाएको थिएँ, मलाई चोरले गर्दा सब भिडियो मतलब क्लिक नै नगरेर रहेछ, भलग नै भएन। सो यसलाई चाहिँ मैले हानी हानी बाइक चलाउन लाग्छु, यसले दिन्न भन्दै थियो। अनि आफ्नै साथीको भाइ होइन, बाउले चाहिँ गिफ्ट गरेर रहेछन्, बाइक दामी छैन। राइड हान्नु हेर्नु होला, राइड अब कस्तो हान्छु मैले, यस्तैसम्म है दामी।
ल ल ल ल बिस्तारै।
अझ नछो त्यो नगरेछ अझ। पुलिस मामाहरूले देख्यो भने के गर्छन्,
के गर्छन् टोपी सोपी छैन। यतै यता यतैबाट जानुभयो।
बाटो त सब थाहा रहेछ त।
बाटो त थाहा भइहाल्छ नि। तर यो भाइले चाहिँ मेरो बेइज्जत गरिदियो नि। अहिले भ्लग यति लामो बनाएको, मलाई के के बोलेको थिएँ, आहा कति राम्रो बोलेको थिएँ होइन। यसको मैले यस्तो सपोर्ट हानिदिएको थिएँ होइन, एउटा पनि भिडियो नबनाएर चाहिँ यसले यसरी हो। सो अब अगाडि देखा लुरे दाइको पावर भन्यो। म घर पुगिसकेको छु। आज बस पार्कमा एकदम रमाइलो भिडियो सिडियो बनायौँ होइन। टिकटकको लागि भिडियो पनि थिएन, इन्स्टाको लागि पनि थिएन, टिकटक सिकटक बनायौँ। अनि चट्ट अहिले चाहिँ म घर पुगिसकेँ, रात परिसक्यो, खाना खाइसक्यौँ, सब सुतिसक्यो। अब म पनि सुत्दैछु। अनि मेरो त अब नाइटको ड्युटी हो नि त, दुई मुभी चट्ट पारेर। सो आजको भ्लग चाहिँ यहीँसम्म, अनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Welcome, welcome. So bye.